सपना बहिनीलाई यहाँ गण्डकी हस्पिटलमा राखिएको छ र एउटा मानवताको नाताले एउटा जो पनि छ एउटा प्रसाद मुभी है, प्रसाद 2 को जुन पनि डाइरेक्टर अनि आदरणीय प्रड्युसर अनि केकी अधिकारीजी, विपिन दाई जति पनि हुनुहुन्थ्यो, उहाँहरूले सायद एउटा मानवतामा हुनुपर्ने एउटा सहयोगी भावना राखेर एउटा नानुलाई हस्पिटल पुर्याउनु पर्ने ठाउँमा उहाँहरूले कुनै पनि वास्ता गर्नु भएन र जसको कारणले गर्दा आज नानु बेलैमा हस्पिटल आइ नपुग्दा उसको एउटा हात र एउटा खुट्टा नचल्ने अवस्थामा पुगेको छ।
हजुर।
उहाँहरू यति धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूमा थोरै भए पनि सपनाप्रति अलिकति पनि दया माया पलाएन। यसमा म एकदमै धेरै चिन्तित छु। त्यसै गरी उहाँ नानुले चाहिँ प्रत्यक्ष रूपमा बहिनीलाई आमाको काखमा लगेर छोडिदिनु भएको थियो। अनि खासमा त्यो दिनमा के भएको थियो बहिनी?
त्यो दिनमा चाहिँ हामीलाई खाना चाहिँ टाइममा भएको थिएन होइन।
टाइममा भएन।
हामीले कतिले भोक लाग्यो भोक लाग्यो भन्दा हामी बिहानको खाजापछि डाइरेक्ट हामीलाई 3 बजे चिया बिस्कुट दियो। त्यसले हाम्रो त्यति हामी कति नाच्यौँ होइन, उनीहरू सबैजना छन् होइन।
बिहान 7:30 बजेबाट, 7:30 बजेबाट नाचेर बिहानको खाना नि बेलुका 5:30 बजे खाएको हामीले।
हजुर, 7:30 बजे कति नाच्यौँ, 5:30 बजे। अनि त्यस्तो लाइन भएर हामीले 6 बजे नै पऱ्यौँ कि त्यो खानाको टाइम सायद कोरस भनेर यतिसम्म भयो कि होइन।
लाइन भएर 6 बजे नै पुगेको थियो क्या हाम्रो, धेरैजना हुनुहुन्थ्यो।
हामीले रेस्ट पनि पाएन, कति झ्याउ नै भइसक्यो कि हामीलाई।
होइन ल, त्यो त ठिकै छ, उहाँहरूले खाना टाइममा दिनु भएन, तर एउटा त्यसरी ढलिसक्दाखेरि हस्पिटलको बेडमा लगेर उहाँहरूले उपचार गर्न नसक्ने त होइन नि त। उपचार हस्पिटलमा गएर भर्ना गरिदिनु पर्ने ठाउँमा एउटा साथीहरूले नै उचालेर आमाको काखमा लगेर छोड्नुपर्ने स्थिति आयो। एकदमै दुःख लागिरहेको छ।